बिमा 10 लाख गर्न सकिन्छ। तपाईँ हामी दास सरले जुन बेलामा हामीले अभिकर्ता भएर काम गरेका थियौँ, 1,50,000को बिमा गर्न पनि गाह्रो थियो, थिएन? आज त्यही परिवारले 10-10 लाखको बिमा गर्नुभयो कि भएन? हो, कुनै परिवारलाई पनि हेला नगरौँ। नेपाल अधिराज्यको हिमालदेखि तराईसम्म बस्ने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी हुन्। जसको जति क्षमता छ त्यति क्षमताको बिमा गरिदिउँ। 25,000को बिमा गर्दै तपाईँलाई के अप्ठ्यारो पर्छ र? त्यो गरिबको घरमा गएर 25,000को बिमा प्रस्ताव राख्नुभयो भने कति सम्मान गर्छ। ठिक छ, हजुर आउनुभयो, बस्नुहोस्, चिया पिउनुहोस्, कति लाग्छ? 1800 रुपियाँ लाग्छ, भरेर लैजानुहोस्। कति सजिलोसँग भन्छ, भन्छ कि भन्दैन? अरे बाबा, 1800को बिमा भरेर ल्याउँदाखेरि कि तपाईँलाई 400को आम्दानी आयो? आयो कि होइन? तपाईँले घाटा के भयो? एउटा 10 रुपियाँको डट पेन लिएर गएर कोरेको होइन, लेखेको होइन, फारम त नेपाललाई हो नि, होइन र? 10 रुपियाँको डट पेन लिएर गएर 10 मिनटमा फारम भरेर लिएर आएर 400 रुपियाँ आउँछ। अनि 10 वर्षमा कमिसन आउँदा करिब करिब 1200-1300 1400 आउँछ, थोरै हो। आज त्यो घरमा बिमा गरेपछि भोलि फेरि म के गर्छु, त्यही घरमा जान्छु फेरि बिमा गराउन। छोरा जान्छ विदेश, मलेसियाबाट पैसा कमाएर, बाबु हिजो त मैले मम्मीको बिमा गरिदिएकी थिएँ, आज तिम्रो बिमा गर्नु पर्यो 10 लाख, तिमी त कमाएर आएको छौ। हुन्छ अङ्कल, हिजो मम्मीको गरेर आज मेरो गरिदिनुहोस् भन्छ कि भन्दैन? तपाईँले कस्टमरलाई नगुमाउनुहोस्। गरिबले बिमा गर्नै पर्छ, धनीले बिमा नगरी हुँदैन। फेरि फर्मुला यसरी नारा लिएर हिँड्नुहोस्, गरिबले बिमा गर्नै पर्छ। भन्नुहोस् त, गरिबले बिमा, धनले बिमा नगरी हुँदैन, धनले पनि नगरी हुँदैन, गरिबले बिमा गर्नै पर्छ।
गर्नुपर्छ।
एउटा एउटा घरमा गएर बिमाको प्रस्ताव राख्नुहोस्। त्यो उसैको लागि हो। तपाईँले पुण्यको काम गर्नुहुन्छ, तपाईँले पुण्यको काम गर्नुहुन्छ। त्यो बिचरा गरिबको त्यति फजुल खर्च हुने पैसालाई बिमाको माध्यमबाट बचत गरिदिनुहुन्छ, के फरक पर्छ तपाईँलाई? तपाईँले नोक्सानी गरेको हो र? र अर्को कुरो हाम्रो अभिकर्ताहरूमा एउटा कन्फ्युजन छ, म कन्फ्युजन दूर गर्छु। यो बिमा गरेपछि कमिसन आउँछ, तिम्रो बिमा गऱ्यो भने 10 लाखको मैले यति पाउँछु भन्दै हिँड्छ कोही फेरि, त्यो कविकर्ताहरू र कविनयकर्ताहरू। तपाईँले कुनै पनि बिमितको पैसा 1 रुपियाँ पनि खाएको होइन, खाएको हो? कुनै पनि बिमितको पैसा 1 रुपियाँ खाएको हो तपाईँले? जति रकमको बिमा, जति रकमको ल्याउनु भएको छ त्यो बिमितबाट, त्यति रकमको रसिद लिएर तपाईँलाई दिने हो कि होइन? बढी भएदेखि फिर्ता गर्नु गर्नु न। जब बिमितबाट हामीले जति रकम ल्याएका छौँ त्यति रकमको रसिद लिएर गएर दिएका छौँ भने बिमितको कहाँबाट पैसा खाइयो? हामीले खाएको हो? हाम्रो कम्पनीमा काम गरे बापत हाम्रो कम्पनीले तपाईँलाई पारिश्रमिक। एउटा टिचरले महिना दिन्छन् तलब खाएको, टिचिङ पेसा गरेपछि तलब खान्छ खान्न? ब्याङ्कमा काम गर्ने ब्याङ्कमा एक महिनामा तलब खान्छ खान्न? अभिकर्ताले पनि काम गरे बापत पारिश्रमिक पाएको। मैले पाउने पारिश्रमिकमा हजुरलाई आँखा लाग्छ भने मलाई केही छैन, तर तपाईँबाट मैले 1 रुपियाँ पनि खान्न भनेर कसम खान सक्नु सक्नुहुन्न?
अँ।
अब तपाईँले भन्नुहुन्छ तपाईँले 1 लाखको बिमा गर्नुहोस्, 10 लाखको बिमा गर्नुहोस्, 60,000 आउँछ, यसको सिधै 25% मेरो भनेर भनिदिनु भने के हुन्छ? कसरी बिमा गर्छ? ए मेरो 15,000 त खाने, तँलाई अर्को गरिदिन्छु भन्छ, हो कि होइन? भन्नुभन्दा दामी एउटा।
एसटी बात है।
अब अर्को कुरो, आजकल हाम्रो अभिकर्ता कहाँ फेल हुन्छ?
एकानी करके बहिन के कमीशन तो बाहर खोल दे।
अब सर तपाईँ 50 लाखको बिमा गर्नुहोस् भनेर प्रस्ताव राख्नु, उहाँले 50 लाख सुन्नुहुन्छ, ए मेरा बाबा, यत्रो जिन्दगीमा मैले कमाएको पनि छैन, घरभित्र हालेको पनि छैन, 50 लाखको मैले गर्न सक्छु भन्दाखेरि त तर्सिन्छ। अरे बाबा, 50 लाखको बिमा गर्दा, 20 वर्ष बिमा गर्दा जम्मा वर्षको 2.5 लाख रुपियाँ बुझाइ हुन्छ। तपाईँ जतिको व्यक्तिले, यत्रो आम्दानी भएको व्यक्तिले तपाईँ कम्तीमा 50 लाखको बिमा गर्नुहोस्, हजुरको 50 लाखको बिमा गरे बापत वर्षको जम्मा 2.5 लाख रुपियाँ तिरे पुग्छ भन्ने भने के हुन्थ्यो? तपाईँले सकेसम्म बिमाको रकम बिमितलाई नभन्नुहोस्, तर्सिन्छ बिमित, बुझ्नुभयो? हजुरले कति जम्मा गर्न सक्नुहुन्छ? म वर्षको महिनाको 3,000 जम्मा गर्न सक्नुहुन्छ भन्दा सक्छु, महिनाको 3,000 त कसो नसकुला र भन्छ। महिनाको 3,000 इन्टु 12 बराबर कति भयो? 36,000 भयो भएन? यदि 20 वर्ष बिमा गर्यो, 21 वर्ष बिमा गर्यो, 7 लाख बिमा हुन्छ कि हुँदैन? तपाईँले महिनामा 3,000 बचत गर्दा हजुरको 7 लाखको बिमा हुन्छ।
बोनस 72 रुपियाँमा 21 वर्ष गर्दा 11.5 लाख रुपियाँ बोनस, 7 लाख रुपियाँ तपाईँको समेसन गर्दा 18.5 लाख रुपियाँ हुन्छ। महिनाको 3,000 बचत गर्दा भन्ने हो भने कति सजिलोसँग किन्थ्यो होला किन्ने। 7 लाखको बिमा गर्नु भने 7 लाख हेर त, त्यत्रो कहाँबाट गर्न सक्छु भन्छ। पैसा त जम्मा 35,000 हो नि किन्ने त, बुझ्नु भएन? भन्ने तरिका नजान्दाखेरि के हुन्छ? हाम्रा बिमितले बुझ्दैन। तपाईँलाई क्लासमा राखेर थुनेर क्लास पढाउँदा पढाउँदा त तपाईँ बुझ्नुहुन्न भने त्यो बिमितले के बुझेको हुन्छ? र बिमितलाई पनि यो भनिदिनुहोस् कि बिमा गर्दा तपाईँले कम्पनी बुझेर गर्नुपर्छ। सबै बिमा कम्पनीले जोखिम वहन गरे तापनि सबै बिमा कम्पनीले बिमितलाई दिने बोनस फरक फरक छ। त्यस कारणले धेरै कुराहरू विचार गरेर गर्नुपर्छ भन्नु पर्यो। ठिक छ? नेपाल लाइफ इन्सुरेन्स कम्पनीको उमेर कति वर्षको भयो? 20 वर्ष लक्का जमान भयो। यसले हिजो बोलेका कुराहरू आज पुरा गर्दै आएको छ कि छैन? दास सर भन्नुहोस्, तपाईँले जे जे बोल्नु भएको थियो सब पुरा भएको छ? बिमाको अवधि पुरा भएपछि बोनससहित पैसा दिन्छ भनेको थियो, दिएको छैन? 4 वर्षमा रिटर्न हुने पोलिसीको सरप्राइज बेनिफिट दिएको छ छैन? लोन चाहियो भने लोन दिएको छ छैन? सरेन्डर गर्नु पर्यो सरेन्डर दिएको छ छैन? अनि के दिएको छैन? नेपाल लाइफ इन्सुरेन्स कम्पनीले कोही झुटो बोलेको छ? हामीले कसैलाई झुटो बोल्न भनेका छौँ? कुनै पनि अभिकर्ताले, नेपाल लाइफको अभिकर्ताले कहीँ पनि गएर झुटो बोल्ने होइन। हाम्रो स्कुलिङ त्यस्तो छैन। जे हो यथार्थ बोल्नुहोस्। हामी हरेक मानेमा एक नम्बर छौँ भने हाम्रो अभिकर्ताले कहीँ पनि झुटो बोल्नु पर्दैन। हाम्रो कम्पनीको करिब करिब 15 वर्षमा डबल हुन्छ। यहाँ 35 रुपियाँ बोनस भएका कम्पनीका अभिकर्ताले 10 वर्षमा डबल हुँदैन भन्ने हिँडेका छन्। हामीले हिँड्न भनेको छ? हामी त 15 वर्षमा टेन्टेटिभ डबल हुन्छ भनेको छ। हो, डराउनु पर्दैन। अब सानोभन्दा सानो मान्छेलाई पनि बिमा गर्नुहोस्, घर घरमा गएर बिमा गर्नुहोस्, जसले जतिको सक्छ त्यति बिमा गर्नुहोस्। र हाम्रो अर्को बानी के छ? ठुलो मान्छेसँग हामी जान डराउँछौँ। यो त उद्योगपति हो, यो त ठुलो व्यापारी हो, यो त ठुलो के हो, प्रिन्सिपल हो, बोर्डिङ सञ्चालक हो, होटल सञ्चालक हो, यत्रो यत्रो पगु हो, यो मान्छेले त के भन्ला भनेर हामी डराउँछौँ। अरे बाबा, ठुलो मान्छेमा पनि हाम्रा कुरा राख्न किन डराउनु पर्यो? गरे बेस्ट, नगरे नेक्स्ट, अर्को छँदैछ, होइन त? तपाईँले बिमा गरिदिए गरिदिन्छ, नगरिदिए गोली खेलेर जाने त अरू के छ र? जाने ठुलो मान्छेका अगाडि गेट खोलेर आफ्ना कुरा राख्नुहोस्, भन्नुहोस्, बिमा नगरे के फरक पर्छ? र फेरि यो संसारको जति पनि व्यवसायहरू छन् नि, यिनी व्यवसायहरू जति पनि व्यवसाय छन् नि, यो सबै व्यवसायहरूमध्ये सबैभन्दा बढी कस्टमर हुने व्यवसाय कसको?
Nepal.
अभिकर्ताको। बिमाको व्यवसाय जति धेरै कस्टमर कसैका पनि हुँदैनन्। किन? हरेक व्यक्तिको जीवनमाथि आर्थिक जोखिम छ। हरेक व्यक्तिले आफ्नो जीवनमाथि आइपर्ने आर्थिक जोखिम र आफ्नो वस्तुमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्ने माध्यम भनेको बिमा नै हो। यो संसारै बिमामा अडिएको छ, हो कि भन्नुहोस् त? अब भन्नुहोस्, तपाईँका कति ग्राहक छन् भन्नुहोस् त? 65 वर्षभन्दा माथिका र रोगी मान्छे बाहेक सबै तपाईँका हुनेवाला ग्राहक हुन् कि होइन? जो पनि तपाईँको कस्टमर हो, बिमा गराउन सक्ने कि नसक्ने तपाईँको काम हो, तर तपाईँका ग्राहक हुन् कि होइन? एकचोटि हेर्नुहोस् त अरू व्यवसाय कस्तो छ। यहाँ नाउको दोकान राखेर बसेका मान्छे छ छैन? छ। त्यो नाउको दोकान राख्ने मान्छेले त्यसले के हेर्छ? यहाँभन्दा माथि मात्र हेर्छ, तल कोही हेर्छ? त्यसलाई कोही काम छ तल हेर्ने? कसको कपाल बढिया छ, कसको दारी बढिया छ, त्यो बाहेक अरू हेर्छ? नाउको दोकान राख्ने। ब्युटी पार्लर राख्नु बसेकी दिदी बहिनीले के हेर्छिन्? यहाँभन्दा माथि मात्र हेर्छिन्, अन्त हेर्छिन्? जुत्ता पोलिस गर्न र